Welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी IT based learning प्लेटफर्ममा पढ्दै थियौँ र यो पढ्ने क्रममा हामी ग्रेड 12 को बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ। बिजनेस म्याथमेटिक्स पढ्ने क्रममा चाहिँ मैले तपाईहरुलाई मेजर अफ डिस्पर्सन भन्ने च्याप्टर पढाइरहेको थिएँ है। मेजर अफ डिस्पर्सनको चाहिँ मैले तपाईहरुलाई एनइबी सोलुसन गराउँदै थिएँ र एनइबी सोलुसन गराउने क्रममा चाहिँ मैले लास्ट टाइम यो दुईटा क्वेसनहरू सल्भ गरिदिएको थिएँ। योभन्दा अगाडि त अब कतिवटा क्वेसन गइसक्यो। योभन्दा अगाडि चाहिँ 2072 सालको क्वेसनहरू गराउँदै थिएँ भने आज म जहाँदेखि छोडेको थिएँ त्यहीँदेखि कन्टिन्यू गर्छु। म क्वेसन सार्न सुरु गर्छु, तपाईँहरू पनि म सँगसँगै क्वेसन सार्नु होला अनि हामी सोलुसन सँगै गर्छौँ है त। ल, यो भयो, क्वेसन लेख्छु है त म। स्ट्यान्डर्ड डेभिएसन पत्ता लगाउनु पर्नेछ। ल, अब हामीले दिएको क्वेसनहरूको यो 10 देखि 20, ल क्वेसन लेखिसकेको छु मैले। अब एकचोटि तलको भ्याल्युहरू पनि लेखिदिइहालौँ अनि त्यसपछि सुरु गर्छौँ है त। ल, अब क्वेसन एकचोटि पढौँ। स्ट्यान्डर्ड डेभिएसन मात्रै मागेको छ हामीलाई। स्ट्यान्डर्ड डेभिएसन निकाल्ने भने पछाडि हामी सोझो हिसाबले कन्टिन्युस सिरिज दिएको छ र पनि हामी सोझो हिसाबले एकदम सजिलो तरिकाले आज हामी स्ट्यान्डर्ड डेभिएसन निकालिदिइहाल्छौँ है त एकैछिनमा। स्ट्यान्डर्ड डेभिएसन निकाल्न तपाईँहरूलाई गाह्रो लाग्छ भने आजदेखि गाह्रो मान्नु पर्दैन, सजिलैसँग निकाल्न सकिन्छ है त। सुरुमा त टेबल बनाउनु पर्यो। अब टेबलमा के के राख्ने भन्ने कुराहरू चाहिँ हामीले फर्मुला हेरेर थाहा पाउँछौँ। सोझो हिसाबले गर्ने भने चाहिँ हामीले सोझै फर्मुला युज गरौँ, त्यो भनेको छ नि त थोरैवाला। ल, यो फर्मुला युज गरेर हामीले सल्भ गर्छौँ है त। यो भइसके पछाडि अब फर्मुला लेख्यौँ भने हामीलाई के के चाहिने भयो त? पहिला सुरुमा त्यो गिभन इन्फर्मेसन लेख्नको लागि यो चाहियो। कन्टिन्युस सिरिज हो, त्यही भएर हामीले मिड भ्यालु लेख्नुपर्छ, त्यसको लागि हामीलाई यो चाहियो। मिड भ्यालु लेखिसकेपछि फ्रिक्वेन्सी लेख्नुपर्छ, त्यसको लागि पनि यो चाहियो। फ्रिक्वेन्सी लेखिसकेपछि सबमिसन एफएक्सको कुरा गरेको छ भने चाहिँ एफएक्स लेख्नु पर्यो, त्यसको लागि यो चाहियो। त्यस पछाडि अर्को भनेको छ सबमिसन एफएक्स स्क्वायर भनेपछि त्यसको लागि पनि एउटा छुट्टै चाहियो है त। ल, यति भयो। यति भए हामीलाई बाँकी कुराहरू चाहिँदैन है त। ल, यहाँनिर के के भन्छ, मार्क्स मिड भ्यालुलाई मैले एक्स भनेर लेखेँ, फ्रिक्वेन्सी अनि एफएक्स चाहियो र एफएक्स स्क्वायर पनि चाहियो है त। यो कुराहरू भइहाल्यो। अब हामी लेखौँ त के के हुन्छ, क्वेसनमा दिएको कुराहरू लेखौँ पहिला। 10 minus 20, 20 minus 30, 30 to 40, A minus होइन है त्यो 2 हो, 40 to 50, 50 to 60 र 60 to 70 भयो। ल, अब मिड भ्यालु निकाल्ने कसरी हो थाहा छ? मिड भ्यालु निकाल्न केही गाह्रो छैन है। यो अगाडिको प्लस पछाडिको गऱ्यो भने मिड भ्यालु आउँछ। त्यसलाई डिभाइड बाई 2 पनि गर्नुपर्छ है, प्लस गरेर मात्रै हुँदैन, डिभाइड बाई 2 गर्दा मिड भ्यालु आउँछ। त्यो भनेको र ल मिड भ्यालु पनि ल्याइसकेका छौँ। मिड भ्यालु ल्याइसकेपछि हामीले के गर्ने भनेको थियौँ, फ्रिक्वेन्सी। फ्रिक्वेन्सी त अब हामीलाई क्वेसनले नै दिएको छ, त्यही लेखौँ। के के हुनुभयो त फ्रिक्वेन्सीहरू?
30 14 12। ल यो भयो है। अब चाहियो एफएक्स। एफएक्स भनेको एफ टाइम्स एक्स, दुईटालाई मल्टिप्लाई गर्ने, त्यो दुईटालाई मल्टिप्लाई गर, कति आयो? 350, योलाई गर्दाखेरि 770 र 700, 700 पछाडि ल यो पनि भयो। अब एफएक्स स्क्वायर भनेको एफएक्स टाइम्स एक्स हो है। यो भनेको कति आयो? 2250, 8750, 24500, 60750, 50। ल अब हामी के गर्छौँ? अब सुरुमा टोटल भ्याल्युहरू लेखौँ। एन भनेको कति आयो? 10 प्लस 14 त्यो अनि 12 र भने पछाडि यो भनेको कति आयो त? 100 आयो। समेसन एफएक्स भनेको सबैलाई जोड्ने, मैले क्यालकुलेटरमा हानिसकेको चाहिँ, र यो पनि मैले क्यालकुलेटरमा हानिसकेँ। 189300। अब निकाल्नु पऱ्यो हामीलाई के त? अब स्ट्यान्डर्ड डेभिएसन। स्ट्यान्डर्ड डेभिएसन भनेको के हो त? यस्तो पनि लेख्ने चलन छ। स्ट्यान्डर्ड डेभिएसन भनेको अन्डर रुटभित्र summation FX square by N minus summation FX by Enco square. यो भनेको कति आयो त? अन्डर रुटभित्र समेसन एफएक्स स्क्वायर भनेको कति हुन्छ? 189300 बाई एन भनेको 100 माइनस यतापट्टिको स्क्वायर। यो चाहिँ मैले डाइरेक्ट स्क्वायर हानिदिएको छु भने पछाडि म अब डाइरेक्टै लेख्छु, तपाईँहरूले चाहिँ क्यालकुलेटरमा हानेर गर्नु है त। ल यो भनेको कति आउनु रहेछ त? इजिकल चाहिँ डाइरेक्ट क्यालकुलेटरमा हाने मैले। एच छुटेछ नि त मेन कुरा, किनकि यो त कन्टिन्युस सिरिज हो भनेपछि त यसले त एचले त धेरै ठुलो रोल प्ले गरिरहेको हुन्छ। भनेपछि एच भनेको हाम्रो कति थियो? 10 थियो है। 10 टाइम्स यो भनेको कति आयो त? डाइरेक्ट क्यालकुलेटरमा हाने मैले, यो भनेको आयो तपाईँको 13.87 र यो नै हाम्रो के थियो त? एन्सर। सकियो है त। ल यो पनि भइहाल्यो। अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ है त। नेक्स्ट क्वेसनमा के रहेछ हेर्नु त। सजिलो क्वेसन छ, धेरै नै सजिलो छ यो क्वेसन त। के भनेको छ भन्दा find the standard deviation for the following data. Standard deviation पत्ता लगाउनु पर्ने छ। के के दिएको छ? 2, 4, 8, 10 र 11, यति यति कुराहरू दिएको छ। अब हामीले के पत्ता लगाउनु पर्यो त? स्ट्यान्डर्ड डेभिएसन पत्ता लगाउनु पर्ने भयो। स्ट्यान्डर्ड डेभिएसन पत्ता लगाउनको लागि हामीले के गर्न सकिन्छ? के होइन, यो त इन्डिभिजुअल सिरिज छ नि त। इन्डिभिजुअल सिरिज भएपछि सानो एउटा टेबल बनायो अनि त्यहीँनिरबाट हल्का इभ्यालुएट गर्दाखेरि आउँछ है त। यो भयो ल। र यहाँ बिचमा है यो भइसके पछाडि अब हामीले के गर्नु पर्यो भन्दाखेरि भ्यालुहरू के के छ त्यो हेरेर लेख्नु पर्यो है त। भ्याल्यु भनेको अब यसलाई मैले एक्स भने भने हाम्रो भ्याल्युहरू 2, 4, 8, 10, 11 छ है त। 2, 4, 8, 10 र 11। त्यस पछाडि छ फर्मुला अनुसार एक्स स्क्वायर निकाल्नु पर्यो। 2 दुना 4, 6 16, 8 64, 100 र 121। अब हामीले निकाल्नु पर्यो समेसन एक्स र समेसन एक्सको स्क्वायर। यो भनेको 305। अब हामीलाई के थाहा छ त? यहाँनिर काउन्ट गरौँ त पहिला। 1, 2, 3, 4, 5 भनेपछि एन इजिकल्स टु कति भयो? 5 भयो है त। एनको भ्यालु पनि निस्कियो। अब हामीले निकाल्नु पर्ने के छ त? एनको भ्यालु निकालिसके पछाडि यसको यो भनेको के हुन्छ त? इन्डिभिजुअल सिरिजको लागि अन्डर रुटभित्र summation x square by n minus यो भनेको कति भयो त? म डाइरेक्ट लगाउँछु है। ल यो भयो। यसलाई चाहिँ हामीले के पनि भन्न सकिन्छ भन्दाखेरि फर्मुला त लगाउने हो नि, केही गाह्रो कुरा त छैन। भनेको अन्डर रुटभित्र 69 माइनस 49 आयो। यो भनेको डाइरेक्ट हान्ने 3.46 निस्क्यो है त। ल यो क्वेसन पनि सल्भ भइसकेको छ है। अब हामी एउटा नेक्स्ट क्वेसन हेर्छौँ। नेक्स्ट क्वेसनले के भन्दो रहेछ? खासै गाह्रो कुरा त यो नेक्स्ट क्वेसनमा पनि छैन होला। Compute the CV of the following distribution भन्छ। सिभी पत्ता लगाउनु पर्नेछ। Compute the CV of the following. CV भनेको के हो? सिभी भनेको standard deviation by mean times 100 हुन्छ है त सिभीको भ्याल्यु। त्यसो भएदेखि अब हामीले यसमा के के पत्ता लगाउनु पर्ने रहेछ त? मिन स्ट्यान्डर्ड डेभिएसन पत्ता लगाइयो भने सिभी निकाल्न सकिन्छ। ल मिन र स्ट्यान्डर्ड डेभिएसन पत्ता लगाउनु पर्नेछ। क्वेसन चाहिँ दिएको छ कन्टिन्युस सिरिजमा वेजेस र नम्बर अफ वर्कर्स है त। अब वेजेस कति कति दिएको रहेछ? 10, यो त हेभी दिएको छ त। ल देखाउँ त के के दिएको छ। 0 देखि 20, 40 देखि 60, 60 देखि 80 र 80 देखि 100 है त। अब हामीले नम्बर अफ वर्कर्स फ्रिक्वेन्सी पनि दिएको छ क्वेसनले, त्यो पनि लेखौँ। यो भनेको 10, 12, 15, 8 र 2 के अरे 5 दिएको छ है त। ल यो भयो। अब हामी जाउँ केतिर? क्वेसन सल्भिङतिर। क्वेसन सल्भिङको लागि हामीले टेबल त बनाउनु पर्छ, तर अब टेबल कस्तो फर्ममा बन्ने हो भन्ने कुरा चाहिँ अलिकति टेबल बनाउनु पर्यो। टेबल बनाउँदाखेरि यहाँ भयो एउटा, अनि अर्को जोडियो यहाँ, यो दुईटा गयो। अब हामीले टेबलमा कति कतिवटा कोलमहरू राख्नुपर्छ भन्ने कुरा डिसाइड गर्नुपर्ने हुन्छ। सुरुमा त दिएको कुरा लेख्नै पर्यो। यो आयो के भनेर? वेजेस भनेर। वेजेस लेखिसके पछाडि हामीले अर्को के पनि लेख्नुपर्ने हुन्छ त? वेजेस भइसके पछाडि अर्को मिड भ्यालु, किनकि यो के हो त? यो कन्टिन्युस सिरिज हो। कन्टिन्युस सिरिजमा मिड भ्यालु लेख्नु पर्यो र फ्रिक्वेन्सी दिएको छ त्यो पनि लेख्नु पर्यो। अनि हामीले अब मिन पत्ता लगाउनु छ भने चाहिँ एफएक्स पनि निकाल्नु पर्यो। एफएक्स स्ट्यान्डर्ड डेभिएसनको लागि चाहिँ एफएक्स स्क्वायर पनि है त, एफएक्स स्क्वायर। ल अब बाँकी कुराहरू चाहिँदैन, बाँकी कुराहरूलाई एकचोटि म मेटाइदिन्छु। यो पनि भयो। ल अब मिन निकाल्नको लागि हामीले वेजेसहरू लेख्नु पर्यो। 0 देखि 20, 20 देखि 40, 40 देखि 60, 60 देखि 80 र 80 देखि 100 है त। अब हाम्रो यो निकाल्न कसरी निकाल्ने हो त? हाम्रो मिड भ्याल्यु भनेको अगाडिको प्लस पछाडिको डिभाइड बाई 2 भनेको 10, 30, 50, 70 र 90 भयो है त। यो कुरा पनि निस्किसकेको छ। अब हामीले के निकाल्नु पर्यो? एफ भनेर भनेको छ फ्रिक्वेन्सी, क्वेसनले नै दिएको कुराहरू लेख्ने हो। यो भनेको 12, 15, 8, 10, 12, 15, 8 र 5 है त। अब एफएक्स निकाल्नु पर्यो। एफएक्सको लागि हामीले के गर्छौँ? मल्टिप्लाई गर्छौँ दुइटालाई। यो भनेको 100 आयो, यतापट्टि 360 अनि 750 अनि 560 र त्यो भनेको 450 है त। अब हामी के गर्छौँ? समेसन एफएक्स स्क्वायर। एफएक्स स्क्वायरको लागि केही पनि छैन, यही अगाडिको एफएक्समा चाहिँ एक्सले मल्टिप्लाई गरिदिने मात्रै हो है त। ल हेर्नुहोस् त के के आउनु रहेछ। यो भनेको 1000, मैले क्यालकुलेटरमा हालिसकेको छु है। 37500, 39200, यो पनि भयो। ल अब हामी के गर्छौँ? मिन निकाल्छौँ। मिन निकाल्नको लागि केही गाह्रो छैन। मिन भनेको समेसन एफएक्स बाई एन हो। यो भनेको 2220 बाई एन भनेको 50 छ, यो भनेको 44.4 आयो है त। यो पनि निस्किसकेको छ। अब हामीले के गर्छौँ? स्ट्यान्डर्ड डेभिएसन पत्ता लगाउँछौँ। स्ट्यान्डर्ड डेभिएसन पत्ता लगाउनु गाह्रो छ र? फर्मुला लगाउने त हो नि। Summation FX square by N minus x बारको square. यो एक्स बारको स्क्वायर किन लेखेको भन्दा एक्स बार भनेको समेसन एफएक्स बाई एन पनि हो, त्यही भएर एक्स बारको स्क्वायर लेखेको हो। यो चाहिँ बुझाइदिनको लागि हो है। यो भनेको कति हुने भयो? अन्डर रुटभित्र यो भनेको 1290000 बाई 50 इन्टु हाम्रो भने पछाडि कति हुने भयो त? 12900 र तलपट्टि एन भनेपछि 50 त राख्ने नै भयो। अनि यो भइसकेपछि माइनस 44.4 यो भयो है त, यसको स्क्वायर है। यो भनेको कति कति आउने भयो त? अन्डर रुट 2580 माइनस 199, ए के अरे 191 हो, 19171.36। यो भनेको के के हुने भयो त? अन्डर रुटभित्र 2580। ल यो पनि सरी, यो भनेको कति आयो त? 2580को त्यो भनेको 24.67। Therefore mean के अरे CV is equals to के भयो त? Standard deviation by mean. ल यो भनेको के भयो? स्ट्यान्डर्ड डेभिएसन भनेको हामीले कति निकालेको छौँ त भर्खरै? 24.67 divided by 44.4, यो भनेको 55.56 भयो है त। र यो नै हाम्रो के भयो त? एन्सर भयो। ल यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। योभन्दा नेक्स्ट सिरिजमा हामी बाँकी रहेका क्वेसनहरू लिएर आउनेछौँ। त्यतिखेरसम्म तपाईँहरू घरमै बसेर पढ्दै गर्नुहोला। केही प्रब्लम आयो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। ल यति भन्दै बिदा माग्छु है त। धन्यवाद।